आजको यो भिडियोमा तपाईहरुलाई बताउँछु गुगल म्याप के हो, कसरी प्रयोग गर्ने, गुगल म्यापमा आफ्नो लोकेसन साथीलाई कसरी सेयर गर्ने, आफूले नदेखेको ठाउँ गुगल म्यापको सहायताले नदेखेको ठाउँमा कसरी जाने। यदि तपाईहरुले पनि साथीहरु यो सबै जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आउनु सब साथीहरु भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला बुझौँ गुगल म्याप के हो। गुगल म्याप एक निशुल्क नक्सा सेवा हो जुन गुगल कम्पनीले बनाएको हो। यसले तपाईलाई संसारभरिका ठाउँहरूको नक्सा, दिशा, डाइरेक्सन, ट्राफिक जानकारी, सडकको अवस्था र नजिकैको पसल, रेस्टुरेन्ट, अस्पताल जस्ता सुविधाहरू देखाउँछ। अब यसलाई प्रयोग कसरी गर्ने त? त्यसको लागि तपाईले साथीहरू नोटिफिकेसनलाई तलपट्टि सार्नुहोला। सार्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू लोकेसनको अप्सन रहेको छ। तपाईले साथीहरू यसलाई अन गर्नुहोला। अन गरिसकेपछि अब तपाईले के गर्नुहोला, प्राय सबै एन्ड्रोइड फोनमा साथीहरू गुगल म्याप एप्लिकेसन हुन्छ। अब तपाईले त्यो एप्लिकेसन खोजेर साथीहरू यहाँनिर तपाईहरूले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईले कुन ठाउँमा जान चाहनुहुन्छ र त्यो ठाउँको बाटो तपाईले देख्नु भएको छैन। अब त्यो ठाउँको नाम तपाईहरू यहाँनिर साथीहरू सर्च गर्नुहोला। जति कि यहाँनिर मैले कुनै एउटा ठाउँको नाम यहाँनिर सर्च गर्छु। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि त्यो ठाउँ रिलेटेड यहाँनिर देख्न सक्नुहुन्छ त्यो ठाउँको फोटो देखाइरहेको छ। अब तपाईले के गर्नुहोला साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ डाइरेक्सन्सको अप्सन, तपाईले साथीहरू यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको गाडी साथीहरू यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको लोकेसनबाट नदेखेको ठाउँमा जानको लागि दुईवटा बाटो रहेको छ। एउटा बाटोबाट जानुभयो भने 47 मिनट लाग्छ र अर्को बाटोबाट जानुभयो भने 57 मिनट लाग्छ। साथीहरू तपाईको लोकेसनबाट कति डिस्टेन्स रहेको छ, 28 किलोमिटर रहेको छ। अब तपाईले हिँडेर जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ 6 घन्टा लाग्छ। अब तपाईले के गर्नुहोला, गाडीबाट जानुभयो भने 47 मिनट लाग्छ। अब तपाईले के गर्नुहोला, यसलाई अझै डिटेलमा हेर्नको लागि तपाईले के गर्नुहोला साथीहरू, यहाँनिर स्टार्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कमान्ड बोल्छ, तपाईलाई कताबाट लेफ्ट राइट जानु छ यसले आफै भन्छ। त्यो अनुसार तपाईले जानुभयो भने सजिलैसँग तपाईहरूले नदेखेको ठाउँ पुग्न सक्नुहुन्छ। अब साथीहरू तपाईहरूले के गर्नुहोला, क्यान्सलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरूले आफ्नो लोकेसन साथीलाई कसरी सेयर गर्ने, त्यसको लागि तपाईले के गर्नुहोला साथीहरू, कुनामा यो अप्सन देख्नुहुन्छ साथीहरू, तपाईहरूले यसमा क्लिक गर्नुहोला। अब तपाईहरूले साथीहरू यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू सेयर this location रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन सेयर गर्ने विभिन्न प्लेटफर्महरू आएको छ। अब तपाईले कुनमा लोकेसन सेयर गर्न चाहनुहुन्छ साथीलाई यहाँनिर तपाईले साथीहरू सेलेक्ट गर्नुहोला। जस्तै कि यहाँनिर मैले वाट्सएपमा आफ्नो साथीलाई लोकेसन सेयर गर्छु, त्यसको लागि मैले वाट्सएप सेलेक्ट गरेको छु। सेलेक्ट गरिसकेपछि अब तपाईको वाट्सएपमा रहेको सबै फ्रेन्ड यहाँनिर आएको छ। जुन साथीलाई तपाईहरूलाई लोकेसन सेन्ड गर्नु छ, सेयर गर्नु छ, त्यो साथीको नाममा तपाईहरूले एकचोटि क्लिक गर्नुभयो भने सेलेक्ट भइहाल्छ। अब तलपट्टि देख्नुहुन्छ एरोको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईको लोकेसन साथीलाई सेयर भइहाल्छ।